हामी गभर्मेन्ट स्कुल पढेको, अब हामी गभर्मेन्ट स्कुल पढ्दाखेरि एउटा क्लासमा अब हामीले यति बेसी सेक्सन भएको, एउटा क्लासमा 40जना स्टुडेन्ट, ABCD। जस्तै अब क्लास 5मा पुग्यो, के अरे सेक्सन एमा थिएँ म, क्लास 7मा पुगेँ सेक्सन सीमा थिएँ, क्लास 8मा पुगेँ म सेक्सन डीमा थिएँ। भनेपछि त्यत्रो बेसी स्टुडेन्ट भएर गएको। अनि अहिले चाहिँ म एउटा कुरा के भन्नु चाहिँ, अब मैले भन्यो भने जहिले पनि नानाले यस्तो कुरा गर्छ भन्ने हुन्छ, तर हामीले हाम्रो जिम्मेवारी चाहिँ उठाउनु सक्छ। जिम्मेवारी चाहिँ सबैलाई चाहिँ रेस्पोन्सिबिलिटी के हो त्यो चाहिँ हामीले सिन्सियरली उठायौँ भने हुन्छ। अहिले तपाईँले हेर्नुहोस्, त्यति बेला क्लास 10सम्म चाहिँ अब यति बेसी स्टुडेन्ट हुन्थ्यो, झन्डै 1000जना, 1080जना जस्तो त्यस्तो स्टुडेन्टहरू। अहिले तपाईँले हेर्नुभयो भने हार्डली पाउनुभयो भने 500 जति पाउनु सक्नुहुन्छ होला, अदरवाइज त्योभन्दा बेसी पाउनु हुने एकदमै कम्ती नै पाउनुहुन्छ। तपाईँले अहिले प्राइमेरीमा त्यति बेलाको समयमा हामी पढ्दाखेरि हामीले 284 त्यस्तोहरू स्टुडेन्टहरू थियौँ त्यति बेला हामी। अनि त्यो लगभग त्यो प्राइमेरी स्कुलमा चाहिँ 10जना जस्तो मात्रै टिचर हुन्थ्यो, नो अदर स्टाफ, त्यो कुनै हुन्थेन अफिस स्टाफहरू भन्ने हुन्छ। अहिले त अक्रम बक्रम त्यो स्टुडेन्टभन्दा बेसी टिचर्सहरू छ, अफिस स्टाफहरू छ, यस्तो अट्टी नटी उनीहरूको लागि बस्ने ठाउँहरू खोज्नुपर्ने अवस्था एकदमै उयो छ नि त। तर त्यति बेला पनि त्यो 9-10जना टिचरले चाहिँ यस्तो राम्रो सिकाएको हुन्थ्यो। अनि अहिले चाहिँ के लाग्छ भने अब टिचर्सहरू पनि हरेक स्कुलमा यति साह्रो एक्सपर्टिज टिचरहरू हुनुहुन्छ, सबै कुरा जानेको हुनुहुन्छ। तर यहाँनिर चाहिँ मैले है धेरैवटा स्कुलमा अब पढाउनेले चाहिँ एकदमै राम्रोसँग पढाइराखिराखेको छ, नपढाउने टिचर चाहिँ अब त्यस्तै छ है, त्यस्तै छ।
यस्तै छ
अनि उहाँहरूलाई त फेरि जो जति पनि टिचर यहाँनिर अहिले उहाँहरूले टिचिङमा हुनुहुन्छ, उहाँहरू चाहिँ सबै उनीहरूको चाहिँ क्राइटेरिया छ नि त। अहिले पहिलातिर त बिएड गरेको हुन्थेन, एमएड गरेको हुन्थेन, यो टेट गरेको हुन्थेन होइन, यो थुप्रो अहिले टिचर एलिजिबिलिटी टेस्टहरू हुन्थ्यो, त्यो पास गरेको हुन्थेन। र पनि उहाँहरूले यति राम्रो राम्रो पढाएर मेरै सिटी स्कुलमा म जहाँदेखि यहाँनिर पढेँ, यहाँबाट हाम्रो दुईजना युपिएससी इक्जाम क्र्याक गरेर अहिले उहाँहरू के अरे उयो आइएएस अफिसरहरू हुनुभएको छ। अब गभर्मेन्ट स्कुलमा पढेको भनिसकेपछि त्यति बेला हाम्रो टिचरमा त्यस्तो क्षमता थियो भने अझ त अहिले त एकदमै दोब्बर छ, एकदमै बेसी छ। तर टिचरहरूले नै त्यो कामलाई चाहिँ इनिसिएटिभ लिइदिनु पऱ्यो, किनभने उहाँहरूले सक्छ, मलाई थाहा छ सक्छ। तर हाम्रो चाहिँ अहिले के छ भने हामीले काम गरेपछि है 8 घन्टा गर्ने भन्ने एउटा रुल्स छ नि त। तर अब हामी चाहिँ अब काम के गर्छ भने बिहानदेखि जति आफूले सक्छ त्यति चाहिँ दिउँ, आफ्नो एफर्ट दिउँ भन्ने छ। अनि हामीले चाहिँ समय पक्रेर बसेको छौँ कि यो टिचरले चाहिँ 4वटा पिरियड या त 3वटा पिरियडदेखि अरू त अब उसको होइन, त्यति चाहिँ पढाउनै पर्छ, त्यहाँदेखि उता पढायो भने त यो मेरो काम होइन भन्ने खालकेहरू पनि छ। अनि त्यस्तो चाहिँ हुनु भएन। र यो स्किल जस्तै अब बाहिरतिर होइन कुनै पनि नानीहरूलाई सानोदेखि नै उनीहरू कुनै पनि अहिले तपाईँले हेर्नुभयो होला यो यता के अरे एसियातिरै एउटा कुनै कहाँनिर मैले अस्ति युट्युबमा नानीहरूलाई डालो बुन्नु यस्तो दामी उनीहरूले बुन्नु सिकाउँछ। यो हामीले गर्नु सक्छ। अब हामीले यो चाहिँ स्कुलमा नै स्कुलदेखि नै सिकायौँ भने एकदमै राम्रो।
स्कुलदेखि सुरु गर्नुहुन्छ।
अब त हामीले साँच्चै नै अब अहिले त अरूले पनि ठुलोले पनि थाहा हुँदैन, अहिले चोया खिप्नु भनिन्छ, चोया कसरी खिपिन्छ त्यो पनि थाहा छैन अहिले होइन। चोया खिप्नेहरू, डोको बुन्नेहरू, अब चोयाको त्यो चोया भन्छ एउटालाई गिद्रा भनिन्छ भन्नेहरू, त्यो कुराहरू शब्द पनि उनीहरूले बुझेको छैन कतिजनाले त। अब यो कुराहरू चाहिँ हामीले यसलाई फेरि पनि रिभाइभ गऱ्यौँ भने हाम्रो सिक्किममा नहुने कुरा चाहिँ छैन, एकदमै हुन्छ।
तर यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुको लागि त गभर्मेन्टले नै इनिसिएटिभ गर्नु पऱ्यो नि त, किनकि अब जस्तो कि हामीले हेऱ्यो भने स्कुलको टिचरको एटेन्डेन्सको पर्सेन्टेज पनि धेरै कम्ती छन् होइन, कसैको 5, 10, 15 यस्तै पर्सेन्टेजहरू छ।
अबै दुःख लाग्दो छ।
अनि यसलाई त चेक एन्ड ब्यालेन्स, किनकि हामीले अगर इन्डियामा हेऱ्यो भने हामीले नयाँ जुन चेन्जेस आएको एजुकेसन भने दिल्लीमा जुन प्रकारले स्कुलमा चेन्जेस ल्याइरहेको थियो, गभर्मेन्ट स्कुल कस्तो राम्रो गइरहेको छ मान्छेले गभर्मेन्टमा हाल्दैछ।
कस्तो राम्रो, प्राइभेट स्कुलबाट निकालेर अहिले गभर्मेन्ट स्कुलमा हाल्दैछ।
अनि त्यस्तै खाले हामीले सिक्किममा पनि त हुनु पोसिबिलिटी त छ नि त, सिक्किममा त्यस्तो देख्नु पाइन्छ।
एकदमै तपाईँको कुरालाई म एकदमै उयो गर्छु है। तर यो एउटा कुरा चेक एन्ड ब्यालेन्स भन्ने कुरा चाहिँ के हुन्छ भने मान्छेले चाहिँ त्यही भन्ने जिम्मेवारी बोध चाहिँ सबैलाई हुनुपर्छ। मैले सरकारको स्यालेरी खाँदैछु भने मैले के काम गर्नुपर्ने त्यो मैले गर्नुपर्छ होइन। अब हामीले चाहिँ अब मै एउटा कुनै ठाउँमा काम गर्दैछु अरे म आफैले चाहिँ आफ्नो ड्युटी नगरेर सरकारले चाहिँ यो गर्नुपर्ने चाहिँ त्यो सजेसन दिनेहरू कति छैन। अब सरकारले कतिजनाले चेक एन्ड ब्यालेन्स गर्छ कि त होइन भने एउटा स्कुलमा एउटा चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो। फेरि त्यसैलाई पनि भोलिको दिनमा अलिकति कसैलाई अलिअलि दिएर लु है मलाई चाहिँ यता जानु छ, त्यो चलिहाल्छ, झन् त्यसको पनि के अरे उयो हुन्छ होइन, उसैलाई गोठालालाई गोठाला राख्नुपर्ने। यसमा चाहिँ सबैले नै मेरो जिम्मेवारी यो हो, मैले मेरो सिक्किम भोलिको सिक्किमलाई मैले राम्रो बनाउनु पर्छ, भोलिको सिक्किमलाई मेरो छोराछोरीको लागि हो, मेरो छोराछोरीको भोलिको दिनमा म नहुँदा पनि यिनीहरूले गरेर खानु सक्नुपर्छ भन्ने त्यो भावना चाहिँ सबैकोमा आउनुपर्छ। सरकारले चेक एन्ड ब्यालेन्स गर्ने कुरा आउँदैन, होइन? यो चाहिँ सबैले जिम्मेवारी बोध गर्नुहोस् भन्छु। सारा सिक्किमको जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, जति पनि जनताहरू हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु कि तपाईँले भोलिको दिन राम्रो देख्नु चाहनुहुन्छ र या त तपाईँकोमा है एउटा सपना छ कि सिक्किम एकदम सुन्दर होस् भनेर, एकजना मान्छेको मात्रै यहाँनिर खटाइ लिएर उहाँको भिजनले हुँदैन। हामी सबै सिन्सियर भएर हामी सिक्किमको लागि काम गर्नु पर्यो। अनि चेक एन्ड ब्यालेन्स भनेको त एउटा विश्वास नगरेको जस्तो हो, होइन? ए, यसले विश्वास गर्दैन, यसलाई घरिघरि चेक गर्नुपर्छ भन्ने हो। यो के अरे, यो कुराहरू नै ननिस्कोस् न, होइन? यो कुराहरू नै ननिस्कोस्। हामी आफै नै सिन्सियर भएर हामीले गर्नुपर्ने काम चाहिँ 110% दियो भने त सिक्किममा चाहिँ है, सिक्किमको मान्छेहरू काममा के कस्तो छ, होइन, सबै त त्यस्तो छैन, तर सिक्किमको मान्छेहरू सबै दयालु छ, यो कुरा थाहा छ। किनभने हामीले जति बेला ग्लोब आएको थियो, त्यति बेला हामीले देखेको छौँ है, सबै दयालु छ। तर हाम्रोमा यति हो, सबै कुरा हाम्रोमा छ, हाम्रो जिम्मेवारी चाहिँ हामीले उठाउने, हाम्रो जिम्मेवारी बोध नभएकोहरू चाहिँ अलिकति बेसी हुँदैछौँ। र हामीले यो कुरा चाहिँ हामीले गर्नु नसक्ने होइन, सबले गर्नु सक्छ, तर यो कुरादेखि चाहिँ हामी बाहिर निस्किनुपर्छ। हामी आफैले कोसिस गरौँ। सिक्किम चाहिँ साँच्चै नै सिक्किम चाहिँ संसारभरि सिक्किम भनेर चिनिने हाम्रोमा त्यत्तिको हाम्रोमा क्षमता छ, प्रत्येक नागरिककोमा छ। यति हो, हामीले चाहिँ जिम्मेवारी हाम्रो के हो त्यो चाहिँ हामीले नबिर्सिदिउँ र अनि हाम्रो जिम्मेवारी चाहिँ हामीले फुल्ली 110% निभायौँ भने सरकारलाई पनि सजिलो, हाम्रो आउने भविष्यको लागि पनि हाम्रो बाटो खुल्ला, हामीले कसैलाई केही भन्नु पर्दैन। यति गऱ्यौँ भने एकदमै ठुलो कुरा हुन जान्छ।